5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा उमेरले 79 वर्ष पुगे। जीवनको उत्तरार्धमा उनी अहिले महासङ्कटमा छन्। पार्टीमा उनी सभापतिबाट च्युत भए। पार्टीको आधिकारिकता विवाद सर्वोच्चमा छ र अहिले आएर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। धेरैले उनले ग्रेसफुल एक्जिट खोजेर आरामले सम्मानजनक जीवन बिताउनु पर्ने राय दिने गर्थे, तर आज उनी विवाद, आलोचना र मुद्दा मामिलाले घेरिएका छन्। आज उनको यो उतार चढावले भरिएको यात्रालाई फर्किएर हेरौँ।
डडेलधुरा जिल्ला गन्यापधुरा गाउँपालिका 1 रुवा खोलाबाट आएर देशको कार्यकारी प्रमुखमा 5 पटक पुगेका व्यक्ति हुन् शेरबहादुर देउवा। धेरै लामो उतार चढावपूर्ण राजनीतिक यात्रामा पटक पटक उनी जेल परेका छन्, सङ्घर्ष गरेका छन्। पार्टीको आन्तरिक जीवनदेखि लोकतान्त्रिक व्यवस्थासम्ममा उनको लामो सङ्घर्ष छ। उनले जति सङ्घर्षपूर्ण राजनीतिक यात्रा गरे त्यति नै अवसर पनि पाएका छन्। उनी मात्रै नभएर श्रीमती आरजू राणा देउवा समेत सांसद र मन्त्री बन्ने अवसर पाएकी व्यक्ति हुन्। जेनजी आन्दोलनको समयमा पनि राणा परराष्ट्र मन्त्री थिइन्। यसरी पछिल्ला वर्ष निरन्तर राजनीतिको निर्णायक स्थानमा बसेका दम्पति हुन् देउवा दम्पति। अहिले एकाएक देश बाहिर गएर बहानाबाजी गर्दै बसाई लम्बाउनु पर्ने स्थिति उनीहरूमाझ आइपुगेको छ। यो अवस्थामा पुगेका देउवाका लागि आगामी अप्ठ्यारा र अनुसन्धानपछि खेप्न पर्न सक्ने सजायका विषयमा चर्चा गर्नु अगाडि रुवा खोलादेखि प्रधानमन्त्रीसम्मको शेरबहादुर देउवाको यात्रालाई फर्किएर हेरौँ। नेपाली कंग्रेसका निवर्तमान सभापति देउवाले 2020 सालदेखि सुदूरपश्चिम विद्यार्थी समाजबाट राजनीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि नेविसंघमा आबद्ध भएका देउवा 2028 सालमा नेपाल विद्यार्थी संघको सभापति बने। कंग्रेस निकट विद्यार्थीको अध्यक्ष बनेसँगै बिस्तारै राजनीतिक रूपमा स्थापित पदतर्फ उनी अगाडि बढे। 2048 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा देउवा गृहमन्त्री बनेका थिए। गृहमन्त्री पदमा पुगेपछि बिस्तारै उनले शक्ति आर्जन गरे र अरू महत्त्वपूर्ण पद पनि प्राप्त गरे। 51 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरी मध्यावधि घोषणा गरेका थिए। त्यो निर्वाचनमा कंग्रेस दोस्रो दल भएपछि देउवा संसदीय दलको नेता बनेका थिए। 2052 सालमा देउवा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2058 सालमा उनी दोस्रो पटक प्रधानमन्त्री बने। 2059 जेठमा केन्द्रीय कार्य समितिको निर्णय विपरीत संसद विघटन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री देउवालाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यसअगाडि उनले संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरिसकेका थिए। पार्टीबाट कारवाहीमा परेसँगै देउवाले आफ्नै नेतृत्वमा नेपाली कंग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेका थिए। पार्टी विभाजन गरेका देउवालाई त्यही वर्ष असोजमा पुग्दा भने धक्का लाग्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले असक्षमको संज्ञा दिँदै उनलाई प्रधानमन्त्रीबाट बर्खास्त गरिदिए। पछि जनस्तरबाटै ज्ञानेन्द्रको त्यो कदमको विरोध भएपछि 2061 जेठमा देउवा सरकारलाई पुनर्स्थापित गरिएको थियो। तर 2061 माघ 19मा देउवालाई पुनः बर्खास्त गर्दै ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासन सुरु गरेका थिए। तत्कालीन राजाले लिएको त्यो कदमका विरुद्ध दलहरूले आन्दोलन गरे। सशस्त्र युद्धमा रहेको तत्कालीन नेकपा माओवादी र शान्तिपूर्ण राजनीतिमा रहेका दलहरूको आन्दोलनले 12 बुँदे समझदारी गर्दै शान्ति प्रक्रियासम्मको बाटो कोरेको थियो। त्यसपछि व्यवस्था नै परिवर्तन भयो र राजनीति नयाँ चरणमा प्रवेश गर्यो। 2064 सालमा नेपाली कंग्रेस र कंग्रेस प्रजातान्त्रिक देउवा नेपाली कंग्रेसमै फर्किए, अर्थात् विभाजित कंग्रेस एक भयो। देउवा 2078 साल मङ्सिरमा दोस्रो पटक नेपाली कंग्रेसको सभापति बने। उनी 2074मा चौथो पटक र 78मा पाँचौं पटक प्रधानमन्त्री बनेका थिए। 2048 सालदेखि 79 सालसम्म लगातार संसदीय निर्वाचनमा देउवाले जीत हात पार्दै आएका छन्। यस पटकको निर्वाचनमा भने देउवा देश बाहिर गइदिए र डडेलधुरामा उनको स्थानमा उठेका नयनसिंह महरा पराजित भए। यसरी प्रजातान्त्रिक आन्दोलनका लागि लामो समय खर्चिएका र धेरै पटक राजकीय पदमा पुगेका देउवा अहिले भने निकै नै गम्भीर मुद्दाको छानबिनमा तानिएका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढेको छ। पक्राउ पुर्जी जारी भइसकेको छ। आफै नफर्किएमा रेड कर्नर नोटिस जारी गरेर नेपाल ल्याउने सम्मको प्रक्रिया सुरु हुँदैछ। यस्तो अवस्थामा पुग्नुका पछाडि के कारण छ त?
देउवा मात्रै होइन, पटक पटक श्रीमती आरजू राणा समेत सांसद र मन्त्री भएकी छिन्। जेनजी आन्दोलनबाट विस्थापित हुने समयमा पनि राणा परराष्ट्र मन्त्री थिइन्। जेनजी आन्दोलनका क्रममा देउवाको घरमा आगजनी भयो र घरभित्रै राखिएको ठूलो परिमाणको रकम जलेर नष्ट भएको बताइएको छ। सो विषय अनुसन्धानको क्रममा छ। अस्वाभाविक रूपमा आर्थिक उन्नति र ठाउँ ठाउँमा रहेको भनिएको जग्गा जमिनका विषयमा पनि उनीहरू अनुसन्धानको घेरामा छन्। त्यति मात्रै होइन, देउवा पत्नी आरजू राणा भुटानी शरणार्थी प्रकरणदेखि जग्गा प्रकरणमा समेत जोडिएका विषय बाहिर आइरहेका छन्। यस्तै विवादित अवस्थामा पुगेको देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भइसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतलाई निवेदन दिएको थियो। त्यही अनुसार विभागले अनुमति पाइसकेको छ। यसरी सम्पत्ति शुद्धिकरणको छानबिन अगाडि बढेको र पक्राउ पुर्जी जारी भएको र आवश्यक परे रेड कर्नर नोटिस नै जारी गर्ने सम्मको विषय अगाडि बढेपछि हत्तपत्त प्रतिक्रिया नदिने शेरबहादुर देउवाले हिजो साँझ सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरणका सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। उनी अगाडि लेख्छन्, नेपालको कानून अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देशको लोकतान्त्रिक शासन व्यवस्थाका लागि जीवन संघर्षमय व्यतीत गरेको तथा भ्रष्टाचार मुक्त समाज निर्माणका लागि गृहमन्त्री हुँदाको समयमा धेरै काम गरेको भन्दै अहिले लागेको अभियोगको देउवाले प्रतिवाद गरेका छन्। हङकङमा रहेका उनी अहिले उपचारकै क्रममा रहेको बताइएको छ, तर नेपाल कहिले फर्किने र आफूमाथि लागेको अभियोगमा छानबिनका लागि कसरी सहयोग गर्ने भन्नेतर्फ देउवाले कुनै संकेत दिएका छैनन्। बरु आफूहरूमाथि लागेको आरोपको वास्तविकता समयक्रम अनुसार खुल्दै जाने भन्दै भ्रममा नपर्नका लागि उनले आग्रह गरेका छन्। यदि देउवा दम्पति नेपाल फर्किएनन् भने के गरिन्छ भन्ने विषयमा पनि चर्चा गरौं। पक्राउ पुर्जी जारी भइसकेकाले नेपालको इन्टरपोल शाखाले इन्टरपोलको केन्द्रीय कार्यालयलाई पत्र लेख्छ र त्यहीबाट रेड कर्नर नोटिस जारी हुन्छ। त्यसपछि इन्टरपोलले आफ्ना सबै सदस्य राष्ट्रहरूमा त्यो पत्रको जानकारी पठाउँछ। त्यसरी इन्टरपोलको पत्र पाएपछि सदस्य राष्ट्रहरूले त्यस अनुसार कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँछन्। तर हङकङमा रहेको भनिएका देउवालाई यो प्रक्रिया अपनाउनु परेमा सम्बन्धित देशले पनि सहयोग गर्नुपर्छ। यहाँ चुनौती के छ भने नेपालको सुपुर्दगी सन्धि नभएका देशहरूबाट मानिस ल्याउने प्रक्रिया जटिल बन्न सक्छ। यो प्रक्रिया पूरा भएपछि पनि सम्बन्धित देशले सहयोग गरेको हकमा मात्रै उनीहरूलाई नेपाल फिर्ता बोलाउन सकिन्छ। त्यस्तो अवस्थामा कानुनी जटिलता देखाउन सक्ने जोखिम पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। अब चर्चा गरौं पटक पटक देशको कार्यकारी प्रमुख हुने व्यक्तिहरूमाथि नै सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने अवस्था किन आउँछ र सो अवस्था आउन नदिनका लागि के गर्न सकिएला? शक्तिमा रहेका व्यक्तिले न्यायालय, संवैधानिक निकायदेखि सुरक्षा निकायसम्मलाई प्रभावित पार्ने र व्यक्तिगत लाभ मात्र हेर्दा यस्ता परिणाम आउने गरेको देखिन्छ। नेपालभित्र धेरैजसो भ्रष्टाचारको घटनामा राजनीतिक नेतृत्व र कर्मचारीहरू मुछिने गरेका छन्। यसको पछाडि शक्तिमा पुगेपछि जे गर्दा पनि फरक पर्दैन भन्ने मान्यताले काम गरेको देखिन्छ। स्रोत साधनलाई कब्जा गर्ने र व्यक्तिगत लाभमा लाग्ने प्रवृत्तिका कारण यस्ता समस्या देखिने गरेका छन्। यतिसम्म कि बहालवाला मन्त्रीदेखि भ्रष्टाचार निवारणका लागि स्थापना गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै आयुक्तसम्म नै भ्रष्टाचारमा परेको उदाहरण धेरै छ। यो अवस्था आउन नदिनका लागि अख्तियार जस्ता संस्थामा दलीय भागबण्डाका आधारमा व्यक्तिहरूको नियुक्ति प्रक्रिया रोकिनुपर्छ। न्यायालयमा जाने व्यक्तिहरूको स्वतन्त्रताको ख्याल गर्नुपर्छ। न्यायाधीशको शपथ लिएर पार्टी कार्यालय नै पुगेकासम्म उदाहरण देखिन्छ। यस्तै अनुसन्धानका संयन्त्रलाई राजनीतिक प्रभाव र दबावबाट मुक्त राखियो भने यो हदसम्मको अनियमितता रोकिन पनि सक्छ। अहिले देउवा दम्पति बाहेक अन्य नेताहरूमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। अनियमितता देखिएमा उनीहरू पनि कारवाहीको दायरामा आउनेछन्। त्यसैले देउवा दम्पतिले बाहिर बस्ने र सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएर यो समस्याबाट मुक्ति पाउन सक्दैनन्। पटक पटक सरकारको नेतृत्व गरिसकेको व्यक्तिले भागेर समस्या समाधान गर्नेतर्फ लाग्नु हुँदैन।
देउवाले दाबी गरे जस्तो केही समस्या छैन भने अनुसन्धानको प्रक्रियामा सहयोग गर्नुपर्छ। अनुसन्धानमा पर्दैमा कोही दोषी ठहर हुँदैन। उनीहरूले नेपालको न्याय प्रणालीमा विश्वास गर्नुपर्छ। आखिर यी प्रणाली उनीहरूले नै संस्थागत गरेका हुन्। त्यसैले स्वदेश फर्किएर अनुसन्धानको प्रक्रियालाई सघाउनु नै उनीहरूका लागि बुद्धिमत्तापूर्ण निर्णय हुनेछ। नभए कानूनले आफ्नो बाटो आफै तय गर्नेछ।